नमस्कार, शुभ प्रभात। अन्य कुरा अनुवाद गर्दा गर्दै यो चाहिँ बिचैमा छुट्ने हो कि भन्ने जस्तो लाग्यो। म आँपको बारेमा यो भागमा आफ्नो आयुर्वेदिक सङ्कलन जे जति भ्याउँछु यहाँहरूलाई जानकारी दिनेछु। यो भागमा मदनपाल निघण्टुबाट सुरु गर्छु। यो निघण्टुमा पहिला आँपका संस्कृत पर्यायवाची नामहरू दिइएको छ। त्यसपछि भनिएको छ आँपले कब्जियत गर्दछ, यसले सुगर लगायत प्रमेहका रोगहरू, रगत सम्बन्धी विकार, कफ सम्बन्धी विकार, पित्त सम्बन्धी विकार र घाउ खटिरालाई जित्दछ। काँचो आँप अति अमिलो र रुखो हुन्छ, तर यसले पनि त्रिदोष र रक्तविकारलाई जित्दछ। पाकेको आँप मिठो, वीर्य बढाउने, चिल्लो भए चिल्लोपनले युक्त, मुटुका रोगमा हितकर, बल बढाउने, पचाउन कठिन, वात विकारलाई नाश गर्ने, रुचि बढाउने, शरीरको वर्णमा निखार लिएर आउने, ठन्डी गर्ने र पित्त विकार पनि नगर्ने गुणको हुन्छ। यस्तो आँपको अथवा पाकेको आँपको रसले दिसा पिसाबलाई तलतिर सार्दछ। यो रसमा पनि चिल्लोपन हुन्छ। यसले रुचि बढाउँछ, बल बढाउँछ र शरीरको वर्णमा निखार लिएर आउँदछ भनिएको छ। थप कुरा लेखिएको छ, आँपले वात विकार, पित्त विकार र कफ विकार नाश गर्दछ। यो टर्रो गुलियो मिश्रित स्वादको हुन्छ, वीर्य बढाउँछ, पचाउन कठिन हुन्छ र चिल्लोपन यसमा बढी हुन्छ। पाकेको आँपले आयु, मासु, वीर्य र बल बढाउँछ। सुकेको आँप टर्रो, अमिलो तथा कफ विकार र वात विकारलाई जित्ने गुणको हुन्छ। सुकेको भनेको सुकाइएको आँपको कुरा गरिएको हो। राजाम्र भन्ने एउटा कलमी गरिएको आँप हुन्छ। यो चाहिँ गुलियो, शीत वीर्यको, कब्जियत गर्ने, पित्त विकार र कफ विकार नाश गर्ने गुणको हुन्छ। बिज्जु आँपले कुष्ठ, सुजन, रक्त विकार र कफ विकार नाश गर्दछ भनिएको छ। यसको फलले कब्जियत गर्दछ, वात विकार नाश गर्दछ, अमिलो, गर्मी गर्ने, पचाउन कठिन र पित्त विकार गर्ने गुणको हुन्छ भनिएको छ। यो चाहिँ काँचो बिज्जु आँपको कुरा गरिएको हो। पाकेको बिज्जु आँप पाचक अग्निलाई बाल्ने, रुचि बढाउने, पचाउन सहज, गर्मी गर्ने तथा कफ विकार र वात विकारलाई जित्ने गुणको हुन्छ। यसको बीजभित्रको गुदी पित्त विकार र वात विकार नाश गर्ने, स्वादिलो, बलदायक र पाचन शक्ति बढाउने गुणको हुन्छ। आँपबाट निकालिएको तेल केही तितो, गुलियो र धेरै पित्त विकार पनि नगर्ने गुणको हुन्छ। यसले कफ विकार र वात विकार नाश गर्दछ। यो रुखो हुन्छ, बास्ना आउँछ र अत्यन्त सफा देखिन्छ। आँप र अमलाको चटनी आदि मुटुका लागि हितकर, बुद्धि प्रदायक, बलदायक, तृप्तिदायक, रुचिप्रद, चिल्लो, मिठो र पचाउन कठिन हुन्छ भनेर पनि यो मदनपाल निघण्टुमा लेखिएको पाइन्छ। मदनादि निघण्टुमा पहिला आँपका पर्यायवाची नामहरू दिइएका छन्। त्यसपछि भनिएको छ पाकेको आँप टर्रो टर्रो स्वादको हुन्छ, यसले खटिरा नाश गर्छ, रुखो हुन्छ, स्त्रीको पाठेघर यसले सफा गर्दछ तथा प्रमेह, खोकी र पित्त विकार नाश गर्ने गुणको हुन्छ।
र यो गुलियो हुन्छ भनेर यो पुस्तकमा लेखिएको छ। माधव द्रव्यगुण नामक पुस्तकमा सहकार आँपले आँपको तेल तितो, देख्दै रहर लाग्दो र रुचिप्रद हुन्छ भनेर लेखिएको छ। राजनिघण्टुमा पनि पहिला यसका 23वटा संस्कृत पर्यायवाची नामहरू दिइएका छन्। त्यसपछि भनिएको छ, आँप टर्रो, अमिलो र सुगन्धी हुन्छ। यसले घाँटीका रोग नाश गर्छ। कलिलो आँपले पाचन शक्ति बढाउँछ, तर पित्त विकार, वात विकार र रक्त विकार पनि बढाउँछ। यसैले काँचो आँप धेरै प्रयोग नगर्नु, यसले रगतलाई दूषित बनाउँछ। यस्तो आँपमा हुने नुनिलोपनले भने रुचि बढाउँदछ। कलिलो आँपले पित्त विकार, वात विकार र कफ विकार गर्दछ। छिप्पिएको तर नपाकेको आँपमा पनि यिनै गुण हुन्छन्। पाकेको आँपले भने त्रिदोष नाश गर्दछ। यस्तो आँप गुलियो, पुष्टिदायक तर पचाउन कठिन हुन्छ। यसले अत्याधिक मात्रामा शरीरका धातु बढाउँदछ, तृप्त पार्दछ र शरीरमा चमक लिएर आउँदछ। तिर्खा र थकाइ पनि नाश गर्दछ भनिएको छ। कोसाम्र नामको आँपको पर्यायवाची शब्दहरू दिइसकेपछि यो आँप अमिलो, वात विकार नाश गर्ने, कफ विकार र पित्त विकार बढाउने, पचाउन कठिन, शरीरभित्र डाहा गर्ने र शरीरमा सुजन निकाल्ने गुणको हुन्छ। यो काँचो आँपको कुरा गरिएको हो। पाकेको यो कोसाम्र नामको आँप केही गुलियो भए पनि धेरै अमिलो हुन्छ। यसमा नुन आदि मिसाएमा वा अचार बनाएर प्रयोग गरिएमा यो रुचिप्रद, पाचक अग्निलाई बाल्ने, पुष्टिदायक र बलदायक हुन्छ भनिएको छ। राजाम्र जातको जुन कलमी आँप छ त्यसको पर्यायवाची नामहरू दिइएको छ। यसैगरी यसमा मालदा आँपका कुरा पनि गरिएका छन्। यी सबै खालका जुन कलमी आँप छन् तिनको गुण बताउँदै लेखिएको छ। नरम, पीरा, अमिला, पित्त विकार गर्ने र शरीरभित्र डाहा गर्ने गुण हुन्छ। राम्ररी पाकेका छन् भने यी आँप गुलिया, मिठा, पौष्टिक, वीर्य बढाउने, बल बढाउने गुणका हुन्छन्। यी सबै खालका कलमी आँपको गुण समान खालको हुन्छ। राजाम्र, महाराजाम्र र बद्ध रसाल जातका आँपको यसमा कुरो गरिएको छ र यी बढी गुनिला हुन्छन् भनिएको छ। कलिला कलमी आँप छन् भने अथवा चिचिलो यस्तो आँपले चाहिँ कफ विकार, रक्त विकार, वात विकार, दम र पित्त विकार बढाउँदछ। त्यसकारण कलमी गरिएका आँपका चिचिलाहरू अचारका लागि धेरै प्रयोग नगर्नु भनिएको छ। यस्ता आँप टर्रो र अमिला हुन्छन्। पाकेका छन् भने चाहिँ गुलियो हुन्छ, त्रिदोष नाश गर्छ, तिर्खा रोग, डाहा, थकाई, दम र अरुचि पनि नाश गर्दछ। तर जुनसुकै आँप भए पनि ती पचाउन कठिन हुन्छन्, शीतवीर्यका र अति वीर्य बढाउने गुणका हुन्छन्। आँपको बोक्रो टर्रो र जरा सुगन्धी हुन्छ। यहाँ बोक्रो भनिएको आँपको वृक्षको बोक्रा भनिएको हो। यसले रुचि बढाउँदछ, कब्जियत गर्दछ र ठन्डी गर्दछ। आँपको फुल रुचि बढाउने र पाचक अग्निलाई बाल्ने गुणको हुन्छ। आँपको तेल मलमूत्रलाई तलतिर सार्ने, किरा कुष्ठ र घाउ खटिरा नाश गर्ने, तितो, अमिलो, गुलियो, बलदायक, पथ्य, रोचनी र पाचनी हुन्छ। हस्त यिनै जानकारी सहित बिदा दिनुहोस्। नमस्कार। हजुरको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। थप जानकारीहरू अर्को भागमा लिएर उपस्थित हुनेछु। नमस्कार।